भरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म सङ्गीता थापा। शुक्रबार बस्ने भनिएको नेकपा सचिवालय बैठक स्थगित। संविधान दिवसको तयारीका लागि भन्दै बैठक स्थगित गरिएको जानकारी। अर्को बैठक 4 गते बस्ने। सबै सवारी साधन र व्यवसाय सुचारू भएसँगै देशभर चहल पहल बढ्दै काठमाडौँ उपत्यका पुरानै लयमा फर्किँदै। कोरोनाको जोखिम कायमै रहेकाले स्वयं सचेत हुनुको विकल्प नभएको स्वास्थ्यविदहरूको भनाई। विपद न्यूनीकरणका लागि सरकारको तयारी सुरु। जोखिममा रहेका बस्ती सार्न कार्यविधि बनाइने। दिगो व्यवस्थापनका विषयमा छलफल। इलामका चिया किसानहरू विगत 3 महिनादेखि आन्दोलनमा, तोकिएको मूल्य अझै पाउन सकेनन्, माग पूरा गर्न बेवास्ता गरेको आरोप। सार्क राष्ट्रका विदेश मन्त्रीहरूको बैठक आगामी असोज 8 गते हुने। नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अध्यक्षता गर्ने बैठक भर्चुअल माध्यमबाट हुने। बैठकमा सार्कका 8वटै सदस्य राष्ट्रको सहभागिता हुने अपेक्षा। स्याउ टिप्ने सिजन सुरु भएसँगै डोल्पाका किसानलाई स्याउ नबिक्ने चिन्ता। आधुनिक भण्डारण गृह नहुँदा वर्षेनी सयौं क्विन्टल स्याउ कुहिएर जाँदै। 2 महिनादेखि चितवनको कृषि विश्वविद्यालयमा तालाबन्दी। विश्वविद्यालयमा कार्यरत 24 करार कर्मचारीलाई स्थायी र 85 ज्यालादारी कर्मचारीलाई करार सहितका विभिन्न माग राख्दै तालाबन्दी गरिएको उल्लेख। कांग्रेसको 14औं महाधिवेशन फागुनमा नभए भदौमा हुने सभापति शेरबहादुर देउवाको भनाई। अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले सर्वसम्मत रूपमा महाधिवेशनको अर्को मिति तय गर्ने डाक्टर प्रकाश शरण महतको विश्वास। कक्षा 12 को परीक्षा सञ्चालनको विधिबारे कुनै निर्णय नभएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। सञ्चार माध्यममा आएका सबै परीक्षाबारे समाचार झुटा रहेको उल्लेख। चीनले अनुमति नदिँदा डोल्पामा 1 वर्षदेखि चामल ढुवानी ठप्प। सदरमुकाम दुनैमा चामल भए पनि माथिल्लो डोल्पामा खाद्यान्नको चरम अभाव। सशस्त्र प्रहरीद्वारा सीमा नाकाको सुरक्षाका लागि भन्दै महोत्तरीको बर्दिवास नगरपालिका 4 मा रिजर्भ गण स्थापना। गणले विपद व्यवस्थापन र सीमामा हुने क्रियाकलापहरूको बारेमा काम गर्ने। गणमा 621 जना जनशक्ति परिचालन हुने। आउँदो मक्सिरदेखि नेपालमै अलैँचीको प्रशोधन गरिने। झापाको अर्जुन धारामा 3 करोड रुपैयाँको लागतमा प्रशोधन उद्योग निर्माण। डाक्टर गोविन्द केसी अनसन बसेको 5 दिन भइसक्दा पनि सरकारले कुनै चासो नदिएको प्रति नेपाल चिकित्सक संघको गम्भीर ध्यानाकर्षण। डाक्टर गोविन्द केसीका जायज माग सम्बोधन गर्दै जीवन रक्षा गर्न सरकारसँग माग। बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र पुनर्निर्माणका लागि 10 दिनभित्र कार्यविधि तयार गरिने। बाढी पहिरोले क्षति गरेका र उच्च जोखिममा रहेका बस्तीहरूको पुनर्स्थापना गर्न कार्यविधि बनाउने विपद व्यवस्थापन परिषदको निर्णय। संघीय संसद सचिवालयद्वारा संसदका समितिहरूको छलफल भर्चुअल माध्यमबाट गर्न अनुमति। भर्चुअल माध्यमबाट छलफल गरिए पनि निर्णय भने भौतिक उपस्थितिमै हुनुपर्ने सचिवालयद्वारा जानकारी। रिक्त रहेका संवैधानिक आयोगका पदहरूमा तत्काल पदाधिकारी नियुक्त गर्न संसदीय समितिद्वारा सरकारको ध्यानाकर्षण। मानव अधिकार संरक्षणमा टेवा पुर्याउने संरचनाको रूपमा रहेका संवैधानिक आयोग पदाधिकारी विहीन हुन नहुने भएकाले तत्काल पदपूर्ति गर्न माग। देशका विभिन्न स्थानमा प्रहरी हिरासतमा मृत्यु भएका घटनाको सत्य तथ्य पत्ता लगाउन संसदीय समितिद्वारा समिति गठन। आइतबारसम्म प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसक्नुपर्ने। काठमाडौँ महानगरपालिकाद्वारा विद्युतीय प्रणाली मार्फत राजस्व निर्धारण तथा सङ्कलनको काम सुरु। 10वटा ओडाहरूबाट सेवा सुचारू। अफगान सेना र तालिबानी बीच झडप हुँदा कम्तीमा 23 जना सैनिक र 31 लडाकुको मृत्यु। घटनामा दर्जनौं तालिबानी लडाकुहरू घाइते। विश्व फुटबलका स्टार खेलाडी लियोनल मेस्सीले अब आफ्नो नाम ट्रेडमार्कको रूपमा दर्ता गर्न पाउने। इयुको उच्च अदालतबाट 9 वर्षको लडाईँ जितेपछि मेस्सीले अब नाम ट्रेडमार्क रूपमा राख्न पाउने। कोरोना रोकथामका लागि लगाइएको प्रतिबन्ध खुकुलो बनाउँदा भिडभाड बढ्न थाल्यो। सावधान नभए स्थिति भयावह हुने स्वास्थ्य मन्त्रालयको चेतावनी। काठमाडौँ उपत्यकामा कम्तीमा 5000 आइसोलेसन बेड निर्माण गर्ने भनिए पनि अझै अत्तो पत्तो छैन। भक्तपुरका गम्भीर प्रकृतिका बिरामी धुलीखेल पठाइँदै।
बंगलादेशबाट 50 मेट्रिक टन युरिया मल पैँचोमा ल्याउने सरकारको औपचारिक निर्णय। बंगलादेशबाट मल ल्याउन कृषि मन्त्रालयलाई बिहिबार बसेको मन्त्री परिषद बैठकको सहमति। 2 महिनाभित्र मल नेपाल ल्याइसक्ने प्रक्रिया सुरु। कैलालीका विभिन्न बजारमा एक हप्ताको अवधिमा तरकारीको मूल्य झण्डै दोब्बरले वृद्धि। तरकारीको मूल्य आकाशिँदा समेत अनुगमनमा कसैले ध्यान नदिएको उपभोक्ताहरूको गुनासो। कोरोनाको कहर र मल अभावको मारका बीच रोपिएका धान बालीमा फट्के किराको प्रकोप देखिएपछि कञ्चनपुरका किसानहरू चिन्तित। सरकारले आवश्यक सहयोग गर्नुपर्ने कृषकहरूको माग। डोटीको दिपाइल सिलगढी नगरपालिका 2मा सेती नदी पुलदेखि एयरपोर्टसम्मको 1 किलोमिटर सडक कालो पत्रे कार्य सम्झौता भएको 3 वर्ष भइसक्दा समेत सुरु हुन सकेन। लामो समयसम्म सडक कालो पत्रे गर्ने कामको सुरुवात समेत नहुँदा स्थानीय आक्रोशित। बाजुराको बुढीगंगा नदीमा काठे पुल निर्माण। पुल निर्माण भएपछि स्थानीयलाई आवत जावत गर्न सहज। नेपाल बैंक लिमिटेडले असोज 19मा बोलायो विशेष साधारण सभा। भर्चुअल माध्यमबाट हुने सभाले सञ्चालक संख्या फेरबदल गर्ने। सीमा क्षेत्रमा सुरु भयो प्याजको तस्करी। प्याजमा कालो बजारी गर्ने बाराका एक पसल सञ्चालक बारा प्रहरीद्वारा पक्राउ। भारतमा कोरोनाका कारण बालिका जोखिममा, बालविवाह र बेचबिखनका घटनाहरू बढ्दै। कोरोना भाइरसको महामारी नियन्त्रणमा पाएको सफलताले प्रशंसा बटुलेको न्युजिल्यान्ड आर्थिक मन्दीबाट भने नराम्रोसँग प्रभावित। कोरोना नियन्त्रणका लागि लगाइएको कडा प्रतिबन्ध तथा अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरिएका कारण अर्थतन्त्र 40 वर्ष यताकै खराब अवस्थामा पुगेको उल्लेख। औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संविधानको संशोधन गर्न सकिने भनाई। सत्तारूढ दल नेकपा संविधानको मर्म विपरीत केन्द्रीकृत प्रणालीमा अगाडि बढिरहेको काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। संविधान कार्यान्वयनको चरणमा भए पनि सरकारको रवैया केन्द्रीकृत प्रणालीमा जाने गरी अगाडि बढिरहेको आरोप। कोरोना भाइरसको जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय बैतडीले पालिका अनुसार फरक फरक बार नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्न थाल्यो। नागरिकता प्रमाणपत्र बाहेक अन्य सेवा भने सबै पालिकाका नागरिकलाई हप्ताको 6 दिन प्रदान गरिने। पछिल्लो समय ओमानी पर्यटकको संख्या बढेको भन्दै ओमान सरकारबाट पर्यटन प्रवर्धनमा सहकार्यका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालको ओमानसँग अनुरोध। ओमानले नेपालको पर्यटन क्षेत्रमा सहकार्य गर्न तत्परता देखाएको उल्लेख। सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 3मा भालुको आक्रमणबाट एकजनाको मृत्यु, 4 जना घाइते। सुदूरपश्चिम प्रदेशमा जबरजस्ती करणीका घटना बढ्न थाले। गत चैत्र महिना यता हालसम्म प्रदेशका 9वटै जिल्लामा जबरजस्ती करणी र जबरजस्ती करणी उद्योगमा गरी 150वटा मुद्दा प्रहरीमा आएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीद्वारा जानकारी। म्याग्दीमा स्क्रब टाइफस र डेङ्गुको संक्रमणका बिरामी बढ्दै। जिल्लामा हालसम्म 38 जनामा स्क्रब टाइफस र 74 जनामा डेङ्गुको संक्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क। बागलुङको ढोरपाटनका बाढी प्रभावितको दैनिकी कष्टकर बन्दै। बाढीमा घरबास गुमाएका मानिसहरू टोहरा, गोठ र विद्यालयमा आश्रित हुन बाध्य। हातमुख जोड्न राहतको भर पर्नुपर्ने स्थिति। तीनै तहका सरकारलाई बलियो बनाउनु पर्ने प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई। शासन व्यवस्था विरुद्ध भएका आन्दोलन र विद्रोहको निष्कर्षमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान कार्यान्वयनमा आएको निष्कर्ष। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको सङ्गालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।